हामीलाई पठाएको छ। त्यसैले केही गर्नुहोस्। आफू आफूमा केही हुनर छ, कला छ, केही न केही त गर्नु पर्यो नि। आफ्नो काम गर्नु जिन्दगीमा। कोही पढाइ गर्ने पढाइ गर्छन्, ठुलो हाकिम बन्छन्, आफ्नो आफ्नो, कोही पाइलट, कोही इन्जिनियर, कोही रेल ड्राइभर, कोही किसान, कोही व्यापारी छन्। विभिन्न विभिन्न आफ्नो आफ्नो एक एकवटा गरिराखेका हुन्छन्, गर्छन्, गर्नुपर्छ। त्यसरी नै आकाश छ माथि, आकाशको तल फेसबुक छ, फेसबुक तल हामी यो संसार रूपी हामी मनुष्य छौँ। अरू पनि विभिन्न प्राणी जीवजन्तुहरू छन्, तर विवेक भन्ने कुरो मनुष्यमा मात्रै छ, अरू कुनै प्राणीमा छैन। त्यसैले अघि बढ्नुहोस्। यो फेसबुकले यस्तो एउटा प्लेटफर्म दिएको छ। यो प्लेटफर्मलाई आफ्नो कुनै पनि काम कार्य कर्तव्य सबै संसार रूपी संसारमा निर्वाह गरेर यसमा केही समय दिनुहोस् र तपाईँमा जुन कुराहरू लुकेका छन्, तपाईँले आफ्नो साथी भाइ इष्टमित्र आफन्तलाई भन्नुहुन्छ, एक दिन सुन्छन्, दुई दिन सुन्छन्, तिन दिन सुन्दैनन्। तपाईँ आएको देखेर अघि लुक्छन्, ऊ आयो बौला आयो, अब के न के गर्छ यसले, के भन्छ। त्यसैले गर्दा तपाईँले आफ्नो कला आफै नै उजागर गर्नुहोस्, निकाल्नुहोस्, आफै क्यामेरा यसो लिनुहोस्, खिच्नुहोस्, फेसबुकमा हाल्नुहोस्। फेसबुकमा हालेर आफै आफ्नो ती साथीभाइलाई देखाउने होइन, अरू अरू मित्र हुन्छन् फेसबुकमा, पब्लिक हो, दुनियाँले हेर्छन्। अनि ती आफन्तले पनि भोलिको दिनमा आउँछन् र ओहो कति राम्रो रहेछ, होइन हौ कहिले हाल्छस् भनेर भन्छन्, बुझ्नुभयो? त्यसैले अघि बढ्नुहोस्, निकाल्नुहोस्। यो फेसबुकले भनेको छ आफ्नो कला आफै देखा भनेर, आफै उ गर, अरूको होइन, अरूको कपी नगर्नु, आफ्नै गर भनेको छ। त्यसैले गर्नुहोस्, अघि बढ्नुहोस्, नआत्तिनुहोस्। आज केही भएन, भ्युस आएन, भोलि आएन भन्ने उसमा टेन्सन नलिनुहोस्। निश्चय पनि अघि बढ्नुहुन्छ। भोलिको दिनमा आफ्नो ओरिजिनल कपी भनेको ओरिजिनल नै हो, अर्काको के गर्नु रे? केही दिन चल्छ, त्यहाँबाट ए अर्काको रहेछ यो त, आफ्नो केही छैन भन्ने हुन्छ। अर्काको नगर्नुहोस्, आफ्नै गर्नुहोस्, हताश नहुनुहोस्। यो संसारमा आएका छौँ, केही न केही गर्नै पर्छ र गर्दै लाँदाखेरि नियम मान्नुहोस्। मेरो भ्युस आएन, इस्यु आयो, रातो आयो, फ्यान्स फलो बढेन भन्ने उसमा टेन्सन नलिनुहोस्। आफूले गर्दै जानुहोस्, ती सबै सबै एक दिन सबै आउँछ। भ्युज पनि आउँछ, फ्यान्स फलोहरू पनि आउँछ, कमेन्ट ब्लक पनि हुँदैन, केही हुँदैन, बुझ्नुभयो नि? त्यसैले आफू एक्टिभ रहेर एक्टिभ साथीहरूसँग पाएको समयलाई पार गर्दै हिँड्नुहोस्, यही नै भन्न चाहन्छु म। अघि बढ्नुहोस्, साथमा रहनुहोस्। कुनै पनि प्रब्लम पऱ्यो भने मलाई जिज्ञासा गर्न सक्नुहुन्छ। म हमेसा जतिखेर पनि तपाईँहरूको साथमै छु।